नमस्कार, म बालकृष्ण शर्मा, कोर इस्युमा यहाँलाई स्वागत छ। मङ्सिर 16 गते हुने स्थानीय तहको उपनिर्वाचन कीर्तिपुर नगरपालिकामा पनि हुँदैछ, जहाँ आज अन्तिम दिन कीर्तिपुर नगरपालिकामा दलहरूले आफ्नो शक्ति प्रदर्शन गर्दैछन्, र्याली गर्दैछन्, सभा गर्दैछन्। तर कीर्तिपुरमा देखिएका दृश्यले राजनीतिक दलहरूलाई निकै हौसाएको छ। चुनाव जित्नका लागि उनीहरूले आआफ्नै दाबी गरिरहेका छन्। एउटा यस्तो संयोग पनि मान्नुपर्छ, कीर्तिपुरको यो पाङ्गा दोबाटो हो, तर पाङ्गा दोबाटोमा एउटै रोडमा केही दूरीको फरकमा विभिन्न दलका नेताहरूले चुनावी सभा गरिरहेका छन्। उनीहरू आ आफ्नो ठाउँबाट चुनावी र्यालीसहित आफूले सम्बोधन गर्ने अथवा नेताहरूले सम्बोधन गर्ने स्थानमा आइपुगेका छन्। उनीहरू भन्दैछन्, हाम्रो पार्टीको जित सुनिश्चित छ। स्थानीय तहको यो निर्वाचनले यति हौसाएको छ कि दलहरू एउटा प्रतिष्ठाको लडाइँमा छन्। अझ कीर्तिपुर नगरपालिकाको कुरा गर्ने हो भने दलहरू छुट्टा छुट्टै रूपमा भिडिरहेका छन्। सत्ता पक्षमा रहेको नेपाली कङ्ग्रेस र नेकपा एमालेका उम्मेद्वार पनि यहाँ चुनावी मैदानमा छन्। त्यो सँगसँगै नेकपा माओवादी केन्द्रका उम्मेद्वार पनि कीर्तिपुर नगरपालिकामा भिड्दैछन्। त्यति मात्रै होइन, अझ हेर्ने हो भने स्वतन्त्र उम्मेद्वारको एउटा बाढी नै लागेको छ कीर्तिपुर नगरपालिकामा। झन्डै कीर्तिपुर नगरपालिकामा स्वतन्त्र उम्मेद्वार धेरै छन्, तर ती स्वतन्त्र उम्मेद्वारले कति मत ल्याउँछन् र दलीय उम्मेद्वारलाई पछि पार्न सक्छन् अथवा कुन दलको उम्मेद्वार जित्छ भन्ने यसै भन्न सक्ने अवस्था छैन। कीर्तिपुरका चोक चोकमा अझ नयाँ बजारमा नेपाली कङ्ग्रेसले सभा गरिरहेको छ भने पाङ्गा दोबाटोमा नेकपा माओवादी केन्द्र र नेकपा एमाले चुनावी सभा गरिरहेको छ। आज अन्तिम दिन, प्रचार प्रसारको अन्तिम दिन, जसको प्रचार प्रसारका लागि आफ्ना एजेन्डा सुनाउनका लागि मतदाताको घर दैलोमा पुगिसकेपछि उनीहरूले घर दैलोमा के भने र उनीहरूका आवाज के छन्, समस्या कसरी सम्बोधन गर्न सकिन्छ भन्ने उद्देश्यका साथ चुनावी सभा गरिँदैछ। अन्तिम चुनावी सभामा नेताहरूले आफ्ना उम्मेद्वारको योग्यता, क्षमता र उनीहरूले ल्याएका नीतिका विषयमा, उनीहरूले ल्याएका एजेन्डाका विषयमा जनतालाई प्रश्न पार्न खोजिरहेका छन्, जसका कारण प्रत्येक ठाउँमा र चोकहरूमा यति बेला चुनावी चर्चा भइरहेको छ, नारा जुलुस भइरहेको छ, अझ भन्ने हो भने नाचगान पनि चलिरहेको छ। यो पृष्ठभूमिमा नेकपा एमाले सभा गर्दैछ। नेकपा एमालेको सभामा राजनीतिक नेकपा एमालेका नेताहरू एमालेलाई जिताउँ भन्दै नाचगान गरिरहेका छन्, उम्मेद्वार पनि नाचगान गरिरहेका छन् र पाङ्गा दोबाटोको यो चोकमा नेकपा एमाले सम्बोधन गर्ने र नेताहरूले सम्बोधन गर्ने र नेकपा एमालेकाले चुनावी सभाको आयोजना गरिरहेको छ र उसले आफ्नो उम्मेद्वारका एजेन्डाहरू बारेमा बताइरहेको छ। मतदाता कहाँ जानुभयो होइन, कस्तो अपेक्षा गर्नुभएको छ, उत्साहित हुनुहुन्छ?
होइन, हामीले जुन ढङ्गले नगरपालिकामा चाहिँ नगरभरिमा जसरी जनताको बिचमा हामी गयौँ, जनताले जुन अपार समर्थन, अपार सहयोग, अपार माया जुन देखाउनु भएको छ त्यो आधारमा हामी निर्वाचित हुँदैछौँ भन्ने हामीले विश्वास लिएका छौँ।
यहाँको मुख्य चुनावी एजेन्डा चाहिँ के छ?
अब चुनावी एजेन्डा भनेको जनताको दैनिक जीवनका जे समस्याहरू छन् ती सबै समस्या समाधान गर्ने गरी हामी अगाडि बढ्छौँ।
त्योमा लक्ष्यमा हुनुहुन्छ, विजय हुने लक्ष्यमा।
ल हुन्छ, विजय हुन्छ है।
प्रमुख अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध। त्यसै गरी हाम्रो पार्टीको उपाध्यक्ष
पक्कै पनि किर्तिपुरमा चुनावी रौनक निकै छाएको छ र आफ्नो दलले चुनावी सभा पनि गरिरहेका छन्। चुनावी सभामा आफ्ना उम्मेद्वारका एजेन्डा र आफ्नो उम्मेद्वारले प्रस्तुत गरेका विचारहरू सँगसँगै उम्मेद्वारले के लक्ष्य लिएको छ, किर्तिपुर नगरपालिका बनाउनका लागि उसका एजेन्डा के के छन् भन्ने विषयमा दलका शीर्ष नेताहरूको समेत सम्बोधन भइरहेको छ। यो तपाईँले देखिराख्नु भएको छ हाम्रो पृष्ठभूमिमा नेकपा माओवादी केन्द्रको चुनावी सभा हो। नेकपा माओवादी केन्द्र पनि किर्तिपुर नगरपालिकामा प्रतिस्पर्धा गरिरहेको छ, चुनावी मैदानमा होमिएको छ। नेकपा माओवादी केन्द्रको चुनावी सभालाई नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, उपाध्यक्ष अग्नि सापकोटा सँगसँगै तालमेल गरेको छ नेकपा एकीकृत समाजवादीसँग। नेकपा एकीकृत समाजवादीका उपाध्यक्ष राजेन्द्र पाण्डे समेत यो कार्यक्रममा सहभागी भएका छन्। उनले चुनावी एजेन्डा र दलले गर्नुपर्ने कामको विषयमा आफ्ना उम्मेद्वारले दिनुपर्ने एजेन्डाको विषयमा छलफल गरिरहेका छन्। चोक चोकमा किर्तिपुरमा चुनावी रौनक छाएको छ, नेता कार्यकर्ताहरू जम्मा भएका छन्, विभिन्न ठाउँबाट र्याली गरिएको छ। र्यालीपछि चुनावी सभाको आयोजना गरियो। दिनभर सडकमा चुनावी सभा गरेपछि केही आवजावतमा असहज भए पनि यो चुनावी रौनक र चुनावमा देखिएको प्रतिस्पर्धाले प्रमुख दलका नेताहरू नै आफ्नो उम्मेद्वार जिताउन कम्मर कसेर लागेका छन्। तर चुनाव कसले जित्छ भन्ने कुरा मङ्सिर 16 पछि मात्रै थाहा हुनेछ। आफ्नो प्रतिस्पर्धा चलिरहेको छ। खास गरी कङ्ग्रेस, एमाले र माओवादी सँगसँगै स्वतन्त्र उम्मेद्वार पनि चुनावी प्रतिस्पर्धामा छन्। स्वतन्त्र उम्मेद्वारले कति मत काट्लान् र दलीय उम्मेद्वारमा को अगाडि आउला यसै भन्न सक्ने अवस्था छैन। आफ्नो चुनावी प्रतिस्पर्धामा नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड लगायतका नेताहरूले के के भने त अब हामी तपाईँलाई त्यो पनि प्रस्तुत गर्छौँ।
हामीले हाम्रो पार्टीको तर्फबाट, हाम्रो नेकपा माओवादी केन्द्रको तर्फबाट उम्मेदवार हुनुभएका प्राध्यापक डाक्टर शिवशरण महर्जन, त्यस्तै गरिकन 1 नम्बर वडाको वडा अध्यक्षको रूपमा हाम्रो शरण गोपाल महर्जन, त्यस्तै 4 नम्बर वडाको वडा अध्यक्षको रूपमा हामीले इन्जिनियर नारायण विष्ट भाइलाई हामीले उम्मेदवारको रूपमा हामीले खडा गरेका छौँ। र यो सन्दर्भमा यो आगामी पर्सि निपर्सि 16 गते हुन गइरहेको उपनिर्वाचनमा हामीले हाम्रो उम्मेदवारलाई हाम्रो पार्टीको मात्रै उम्मेदवार नभइकन हामीले एउटा किर्तिपुरको साझा उम्मेदवारको रूपमा हामीले खडा गरेका छौँ।
तपाईहरूको अमूल्य मतबाट नै मैले किर्तिपुरबाट यस क्षेत्रबाट निर्वाचित भएर देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको घोषणा गराउने अवसर प्राप्त गरेको थिएँ। यसबीचका तमाम उतार चढावहरू हुँदै अहिले फेरि एउटा नयाँ अभियान अन्तर्गत यो किर्तिपुर नगरपालिका, जो अहिलेको उपचुनावमा एक मात्र नगरपालिका हो देशभरिमा, यो नगरपालिकाको प्रमुखको चुनावमा उपस्थित भएर प्राध्यापक डाक्टर शिवशरण महर्जनका पक्षमा मत माग्दै गर्दा म अहिले पूर्ववक्ता साथीहरूले भनेको कुरामा मेरो सहमति जनाउन चाहन्छु। प्राध्यापक डाक्टर शिवशरण महर्जन एउटा बुद्धिजीवी, समाजसेवी, समुदाय र किर्तिपुरको हितको निम्ति शिक्षाको क्षेत्रमा एउटा ठुलो योगदान गरेको व्यक्तित्व र अहिले माओवादी केन्द्रको तर्फबाट गोलाकार भित्रको हँसी हथौडा चुनाव चिन्हमा मत चुनाव लड्दै गरे पनि उहाँ सबैको साझा उम्मेद्वार बनिसक्नु भएको छ। साझा उम्मेद्वार बनिसक्नु भएको छ। कीर्तिपुरवासी जनताको उम्मेद्वारको रूपमा उहाँ स्थापित भइसक्नु भएको कुरा पूर्ववक्ता सबै नेताहरूले व्यक्त गरेका विचारबाट प्रष्ट भएको छ। म सुरुमै तपाईँ कीर्तिपुरवासी सम्पूर्ण आदरणीय जनसमुदायको अगाडि उहाँका प्रतिबद्धता जसरी कीर्तिपुरलाई एउटा नमुना कीर्तिपुर बनाउने, भ्रष्टाचार मुक्त कीर्तिपुर बनाउने, शिक्षा स्वास्थ्य रोजगारीका क्षेत्रमा नयाँ अभियानहरू चलाउने जो कमिटमेन्ट उहाँले गर्नुभएको छ, म तपाईँहरूको अगाडि के भन्न चाहन्छु भने कीर्तिपुरले प्राध्यापक डाक्टर शिवशरण महर्जन जस्तो एउटा शालीन व्यक्तित्व, भिजन सहितको व्यक्तित्व, कुराभन्दा काममा विश्वास गर्ने व्यक्तित्व प्राप्त गर्नु साँच्चै नै गर्वको कुरा हो। र म यही मञ्चबाट पार्टी केन्द्रको तर्फबाट घोषणा गर्न चाहन्छु, कीर्तिपुरलाई नमुना कीर्तिपुर बनाउन सबै खाले भ्रष्टाचारका विरुद्ध अभियान चलाउने उहाँको प्रतिबद्धतामा पार्टीले कुनै हस्तक्षेप गर्ने छैन, उहाँलाई पुरै स्वतन्त्रता दिइनेछ। यसै पनि उहाँ अहिले हाम्रो पार्टीको मात्रै होइन, धेरै पार्टीहरू यहाँ अहिले वक्ता पार्टीहरू मात्रै होइन, सुरेशजीदेखि लिएर पञ्चलाल महर्जनसम्म आउँदा राजेन्द्र पाण्डेजी गइसक्नुभयो, उहाँहरू मात्रै होइन, विप्लव पार्टीको, मोहन वैद्यजीको पार्टीको, अरू पार्टीको पनि समर्थन प्राप्त भइ नै सकेको छ प्राध्यापक डाक्टर शिवशरण महर्जनलाई। त्यसकारण राजनैतिक रूपमा पनि उहाँ साझा उम्मेद्वार बन्नुभएको छ। कीर्तिपुरको जनताको नजरमा पनि पहिलो पटक कीर्तिपुरले एउटा यस्तो बुद्धिजीवी जो कीर्तिपुरलाई बदलेर छाड्छु भन्ने अठोट गरेको छ, त्यस्तो नगर प्रमुखको उम्मेद्वार प्राप्त गरेको छ। यो हामी सबैको निम्ति गर्व र खुसीको कुरा हो। त्यसमाथि उहाँले खालि सुशासन, सामाजिक न्याय, सबै खाले व्यथिति र विकृतिका विरुद्ध आफू मात्रै प्रतिबद्धता गर्नु भएन, सरकारबाट राज्यबाट प्राप्त हुने सबै भत्ता सुविधाहरू सबै जनताकै निम्ति खर्च गर्ने घोषणा पनि गर्ने सायद उहाँ पहिलो नगरपालिकाको उम्मेद्वार हो। यस अर्थमा पनि हामी कीर्तिपुरवासी, तपाईँ कीर्तिपुरवासी जनसमुदाय साँच्चै नै भाग्यशाली हुनुहुन्छ। यस्तो उम्मेद्वार विरलै प्राप्त हुन्छ। यस्तो उम्मेद्वार कीर्तिपुरवासी जनताले प्राप्त गरेको छ। यो अवसर पक्कै पनि कीर्तिपुरका जनताले गुम्न दिने छैनन् भन्ने विश्वास म व्यक्त गर्न चाहन्छु। दोस्रो कुरा यहाँहरूलाई थाहा छँदैछ, पछिल्लोचोटि हामीले सरकारको नेतृत्व गर्दै गर्दा तीनवटा कुरामा विशेष रूपले जोड दिएका थियौँ। एउटा भ्रष्टाचार र बेथितिले नेपाल छेद विच्छेद हुनेतिर गयो, त्यसकारण भ्रष्टाचारका विरुद्ध सुशासनका पक्षमा एउटा महाअभियान चलाउने प्रतिबद्धता मेरो नेतृत्वको सरकारले गर्यो।
कीर्तिपुर नगरपालिकाको स्थानीय तहको उपचुनावमा नेपाली कङ्ग्रेसले पनि आफ्नो उम्मेद्वार उठाएको छ। अन्तिम दिन सभाको आयोजना नेपाली कङ्ग्रेसले पनि गर्यो। नेकपा एमाले, नेकपा माओवादी केन्द्र जस्तै नेपाली कङ्ग्रेसले पनि आफ्नो सभा आयोजना गरेको छ। कङ्ग्रेसका विभिन्न स्थानहरूबाट र्यालीसहित यहाँ आएको थियो, सभाको आयोजना गरेको छ र नेपाली कङ्ग्रेसका उम्मेद्वारले पनि भनिरहेका छन् नगरको विकासका लागि के गर्नुपर्छ, आफ्ना एजेन्डाहरू प्रस्तुत गरिरहेका छन्, नेताहरूका विचार प्रस्तुत गरिरहेका छन्।
विगतमा नेपाली कङ्ग्रेसले जितेको नगरपालिकामा अब कङ्ग्रेसले फेरि जित्नुपर्छ र बाँकी भएका कामहरू अर्थात् काम बाँकी गर्न भएका कामहरूलाई अब निरन्तरता दिनुपर्छ भन्ने नेपाली कङ्ग्रेसले दाबी गरेको छ। नेपाली कङ्ग्रेसको यो चुनावी सभामा नेपाली कङ्ग्रेसका महामन्त्रीद्वय गगन कुमार थापा र विश्वप्रकाश शर्माले सम्बोधन गरेका छन्। उनीले भनेका छन्, नेपाली कङ्ग्रेसले विगतको कीर्तिपुरमा जितेको जित हासिल अब पनि गर्नुपर्छ। नेता कार्यकर्ताको भनाइ पनि त्यही छ।
उपनिर्वाचन, स्थानीय उपनिर्वाचनमा नगर प्रमुखको रूपमा मलाई पार्टीले विश्वास गरेर यहाँहरू माझ उभ्याएको छ। त्यसप्रति म सिङ्गो पार्टीप्रति म आभार प्रकट गर्न चाहन्छु। अब मलाई धेरै सिद्धान्तको कुरा गर्नु छैन। मैले यो स्थानीय निर्वाचन हो, यो स्थानीय निर्वाचन भनेको जनताको घर घरमा गएर जनताको समस्या बुझेर यहाँको विकास निर्माणमा प्रत्यक्ष संलग्न भएर काम गर्ने हो। त्यसकारण म नगर प्रमुख भएर त्यस ठाउँमा गइसकेपछि म मेयर साहब होइन, म जनताको सेवक भएर त्यो कुर्सीमा बसेर जनताको सेवा गर्ने म वचन प्रकट गर्दछु। त्यसकारण मैले कुरामा भन्दा म काम गर्नेमा विश्वास गर्छु। म राजनीति यात्रा पनि 4 दशकभन्दा बढी निरन्तर यो नेपाली काङ्ग्रेसमा आबद्ध भएर म राजनीति निरन्तर लगातार मैले राजनीति गर्दै आएको छु र राजनीति गर्ने क्रममा विभिन्न तहमा बसेर नेपाली काङ्ग्रेसका भातृ सङ्गठनहरू, नेपाल विद्यार्थी सङ्घ, नेपाल सांस्कृतिक सङ्घ, यो हाम्रो नेपाली काङ्ग्रेसभित्र आबद्ध भएका शुभेच्छिक संस्था नेपाल सांस्कृतिक सङ्घ र नेपाली काङ्ग्रेसमा सबभन्दा पहिला सांस्कृतिक सङ्घ स्थापना गरेको मध्येमा संस्थापक म पनि हो। मेरै इनिसिएसनमा एउटा सांस्कृतिक सङ्घ खोलेको थिएँ र त्यसै गरी नेपाल विद्यार्थी सङ्घको सानो तहदेखि माथिल्लोसम्म इमान्दार साथ त्यो ठाउँमा गएर यो कीर्तिपुर नगरवासीको सेवा गर्नको लागि म त्यहाँ जान गइरहेको छु। र मैले यो क्षेत्रको लागि विकासको लागि मैले केही मेरो आफ्नो एजेन्डाहरू पनि राखेको छु। मैले एजेन्डामा मेरो पहिलो प्रायोरिटी मैले शिक्षा, स्वास्थ्य, रोजगारी, यो ठाउँलाई शिक्षा, स्वास्थ्य, रोजगारी भनेर राखेको छु। त्यस्तै गरी यो कीर्तिपुर नगर भनेको दसैँ वडामा एउटा संस्कृति सम्पदाले भरिएको यो नगर हो। त्यसकारण मैले सांस्कृतिक पर्यटन सम्पदा नगरलाई एउटा सांस्कृतिक सहरको रूपमा प्रतिस्थापन गर्ने र यो कीर्तिपुर नगरलाई एउटा चाहिँ नेसनल म्युजियमको रूपमा मैले स्थापना गर्ने मेरो सोच र लक्ष्य रहेको छ। त्यसकारण यो पूर्ववक्ता साथीले भनिसक्नुभयो, हाम्रा नेपाली काङ्ग्रेसबाट जितेर जानुभएका आदरणीय दाजु स्वर्गीय राजकुमार नकर्मीज्यूले गर्नुभएको कामहरूको विषयमा भनिसक्नुभयो। जस्तै शिक्षा क्षेत्रमा एक घर एक स्नातक, चुनाव अगाडि प्रतिबद्धता गरे अनुसार एक घर एक स्नातक त्यो सुरु भइसकेको अब 2 वर्ष अगाडिदेखि सुरु भएको अवस्था छ। र कीर्तिपुर हस्पिटलमा 50% छुट दिएर यो नगरवासीलाई स्वास्थ्य लाभ प्रदान गर्ने 2 वर्षदेखि सुचारू भइरहेको अवस्था छ, गरिसकेको छ। त्यसकारण अन्य विकासका कामहरू चाहिँ रफ्तारमा एकदम स्पिडमा काम भइरहेको छ। नगर यस क्षेत्रमा 10 वडा मध्ये 9 वडा नेपाली काङ्ग्रेसको वडाध्यक्षहरू र वडा सदस्यहरू जितेको छ। यो भन्ने गरिन्छ, यो क्षेत्र पहिला लाल किल्ला भन्ने गर्थ्यो र अहिले आएर यो काङ्ग्रेस भएको, यो क्षेत्र काङ्ग्रेस भएको तपाईँहरू माझ म भन्न चाहन्छु।
फाइटर भन्छु म, जुझारो हिमाल कार्की कृष्णमान सँगसँगै उभिएको छ। आदरणीय जमुना भाउजू हुनुहुन्छ, जसलाई हामीले हाम्रो राजनीतिक यात्रामा सँगसँगै डोराउँदै लिएर हिँड्नेछौँ। एउटा नौजवानलाई होल बडी चेकअपको चुनौती दिने बद्रीलाल महर्जनको आशीर्वाद कृष्णमानसँग छ। कृष्णमानसँग राममान सिंह छ, कृष्णमानसँग सचिन्द्र छ, कृष्णमानसँग किरण छ, कृष्णमानसँग जति पनि साथीहरू छन् यी तमाम सबै साथीहरूको एउटा टिम छ यहाँ। 9 जना वडा, 8 जना वडा अध्यक्षहरू छन्, 2 जना हुन लागेको वडा अध्यक्षहरू छन्। यो तमाम टिम सबै मिलेर यसले बाँकी रहेको 2-2.5 वर्षको समय राजकुमार नकर्मीको पालोमा जे जति कामहरू भएको छ ती कामहरूलाई अगाडि बढाउने, राजकुमार नकर्मीले चाहँदा चाहँदै पनि स्वास्थ्यको कारणले गर्न नसकेका कतिपय कामहरू छन्, ती कामहरूलाई प्रारम्भ गर्ने एउटा जिम्मेवारी लिएर उहाँहरू जानुहुन्छ र यहाँ बसेर यसको आधारमा काम गर्नुहुन्छ। म तपाईँ तमाम खास गरिकन यहाँ कीर्तिपुरवासी जति पनि दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ सबैलाई म आग्रह गर्न चाहन्छु, एउटा अवसर आएको छ, एउटा सज्जन मान्छे, एउटा अत्यन्त सच्चरित्र मान्छे, एउटा सादा जीवनशैली भएको मान्छे जसले राजनीतिलाई सेवा भनेको छ, आज उसलाई एउटा पुरस्कार दिने बेला आएको छ। यस्ता सानसाना कामहरूले राजनीतिलाई सफा गर्ने हो। समस्या छ हेर्नुहोस्, नभएको होइन, मेरै पार्टीमा समस्या छ, त्यही उता भाषण गर्दै गरेको नेकपा एमालेमा समस्या छ, माओवादीमा समस्या छ, समस्या सबै दलहरूभित्र छ। नयाँ भनेर आएको जन्माथि टाउकोमै समस्या रहेछ भन्ने कुरा हामीले देखिसक्यौँ, जताततै छ। हामीले आफ्नो घरभित्रका फोहोरहरू सफा गर्नुपर्नेछ, तर सानसाना यस्ता मौकाहरूको प्रयोग गर्ने हो। हामीले आज कीर्तिपुर मौका पाएका छौँ, एउटा सज्जनलाई जिम्मेवारी दिने मौका पाएका छौँ। यो मौकाको प्रयोग गर्न म कीर्तिपुरवासीलाई आग्रह गर्न चाहन्छु। केही कुराहरूको प्रतिबद्धता व्यक्त गर्नुभएको छ, ती प्रतिबद्धताहरूलाई ले ध्यान आकृष्ट गरेको छ। मलाई साथीहरूले यहाँ आउँदै गर्दाखेरि विष्णुदेवी स्वास्थ्य केन्द्रको बेलामा स्वास्थ्य मन्त्रालयमा छोटो समय काम गर्दै गर्दा गरेको निर्णयको बारेमा स्मरण गराउनु भयो। राजकुमार नकर्मीले यहाँभित्र आएर कीर्तिपुरवासीलाई 50% सहुलियत दिएको विषयमा चर्चा गर्नुभयो। यहाँ नगर अस्पताल बनाउने बारेमा कीर्तिपुरका मेयरका प्रत्याशीले चर्चा गर्नुभयो। यी सबै कुराहरू महत्त्वपूर्ण छन्, तर हामीले यो भनिरहँदै गर्दा म स्थानीय वडा अध्यक्ष साथीहरू हुनुहुन्छ, भोलि मेयर बन्ने साथीहरू हुनुहुन्छ, म यहाँका नगरवासीलाई पनि भन्न चाहन्छु, हेर्नुहोस् कुन तहले कुन काम गर्ने भन्ने बारेमा हामीहरू प्रष्ट हुन आवश्यक छ। हामी सबैले के सोचेका छौँ र के अपेक्षा गरेका छौँ भने यो देशमा कुनै पनि नागरिकले यदि स्वास्थ्य उपचार लिनु पर्यो भने अस्पतालभित्र प्रवेश गरिसके पछाडि जतिसुकै उपचार गर्न पैसा लागे पनि 5 लाख, 10 लाख, 15 लाख, 20 लाख, 50 लाख जे लागे तापनि, मुटुको उपचार गर्नु परे पनि, क्यान्सरको उपचार गर्नु परे पनि, किडनी फेर्नु परे पनि 1 रुपियाँ पैसा पनि खल्तीबाट नतिरिकन उपचार गरेर घर फर्कन पाउनुपर्छ। हामीले बनाएको स्वास्थ्य बिमा त्यही हो। तर 1 रुपियाँ पनि नतिर्ने भनेको अस्पतालमा गएको बेलामा नतिर्ने हो। तर स्वास्थ्य बिमा गर्दै गर्दा अहिले तपाईँले 3000 3500 तिरेको जस्तो हामीले केही न केही पैसा तिर्नुपर्छ। त्यो पैसा खुद्रुकेमा जम्मा हुन्छ। त्यो खुद्रुकेमा जम्मा भएको पैसाले बिरामी भएको पैसाको बिल सरकारले तिर्दिन्छ। तर नागरिकहरूको यति धेरै ठुलो सङ्ख्या छ, यति ठुलो जनसङ्ख्या छ, अस्पतालका अस्पताल बनाएर सबै नागरिकको उपचार म गराउँछु भनेर यदि कसैले उद्घोष गर्छ भने, कसैले सोध्छ भने त्यो मूर्खता मात्रै हो, त्यो सम्भव छैन। त्यो विकसित देशले त सक्दैन, हामीले पनि सक्दैनौँ। हाम्रो चाहना छ, हामी त्यसका निम्ति प्रयत्न गरिरहेका छौँ, तर यसका निम्ति स्थानीय सरकारले काम गर्ने तरिका बदल्नुपर्नेछ, फेर्नुपर्नेछ। मलाई खुसी लागेको छ राजन दाइले बनाउनु भएको यो सेन्टर हेर्दै गर्दा, स्पोर्ट्सको सेन्टर हेर्दै गर्दा स्थानीय सरकारले अस्पताल धेरै बनाउने होइन, स्थानीय सरकारले अस्पतालमा मेरा नागरिकहरू अस्पताल जानुपर्ने अवस्था नआओस् भनेर काम गर्ने हो। स्थानीय सरकारले भान्सामा काम गर्ने हो, स्थानीय सरकारले तरकारी मण्डीमा काम गर्ने हो, स्थानीय सरकारले भोजमा काम गर्ने हो, स्थानीय सरकारले विद्यालयमा काम गर्ने हो, स्थानीय सरकारले खोपमा काम गर्ने हो, स्थानीय सरकारले गर्भावस्था भएको महिलासँग काम गर्ने हो, स्थानीय सरकारले नौजवान र बुढापाकासँग काम गर्ने हो। यसका निम्ति काम गर्ने मोडल छ। यो मोडल भर्खर मात्रै म आफ्नै घर भएको मेरो वडा काठमाडौँ महानगरपालिका वडा नम्बर 30 मा 4 वर्ष लगातार सङ्घर्ष गरेर 2 वर्ष राम्रोसँग चलाएर भर्खर मात्र महानगरपालिकालाई हस्तान्तरण गरेर आएको छु। मेरो गाउँको अर्को नगरपालिका बुढानीलकण्ठ नगरपालिकामा मैले दुःखका साथ भन्नुपर्छ, मलाई सहयोग गर्ने साथीहरू त्यहाँ नहुनु भएकोले यो नमुना त्यहाँ काम गर्न पाएको छैन। मलाई यो नमुनामा काम गर्नु छ। म मेरो साथी कृष्णमानसँग कीर्तिपुरमा यो नमुनामा काम गर्न चाहन्छु।
कसैले पनि हामीले गलत गर्यौं भनेर भन्नुपर्ने अवस्था आउने छैन। आदरणीय साथीहरू, निर्वाचनमा जाँदै गर्दा हामी हाम्रो यसरी नै कुरा राख्छौँ। हामी निर्वाचनमा जाँदै गर्दा अरूको आलोचना गर्ने कुरालाई साह्रै सानो अंशमा राख्छौँ, अरूको कमजोरी पनि केलाउँछौँ, तर हामी आवेगमा होइन, हामी गालीमा होइन, हामी गुनासोमा होइन, हामी निराशामा होइन, हामी आशामा, विश्वासमा, प्रेममा, हाम्रो तर्कहरूमा, हाम्रा तथ्यहरूमा, हामी सत्यहरूको सन्दर्भमा निर्वाचनमा जाने गर्दछौँ। त्यसैले यो बेलामा हामी जान्दछौँ कतिपयले निर्वाचनको मैदानमा एउटाले अर्कोलाई होच्याउने मात्रै भइरहेको, कुनै मञ्चबाट होच्याउने मात्रै भइरहेको हुन्छ। कसैले कङ्ग्रेसलाई होच्याउँदै गर्नुहोला यताबाट, कसैले उताबाट होच्याउँदै गर्नुहोला, कसैले यताबाट ढुङ्गा हान्नुहोला, कसैले उताबाट ढुङ्गा हान्नुहोला। काङ्ग्रेस सबै खालको प्रहारको बिचमा सबैतिरबाट आएको ढुङ्गालाई गाँसी राखेर कीर्तिपुरमा एउटा समुन्नत महल बनाउन चाहन्छ, समुन्नत कीर्तिपुरको लागि समर्पित हुन चाहन्छ। नेपाली कङ्ग्रेस पार्टीको त्यो अठोट र आग्रहलाई हामी यहाँ प्रस्तुत गर्न चाहन्छौँ। निर्वाचनको मैदानमा अलिअलि उत्तेजना होला, तर उत्तेजना, आवेग र गालीको मैदान निर्वाचन बन्नुहुन्न। हामी जान्दछौँ चर्को आवाज त बम विस्फोटनको हुन्छ, विचारको प्रस्फुटन मधुर हुन्छ। नेपाली कङ्ग्रेस पार्टी त्यही मधुर विचारको, त्यही समन्वयको प्रतिनिधित्व गर्दछ। यो बेलामा हामी दलहरूलाई होइन, यो बेलामा हामी उम्मेदवारहरूलाई होइन, प्रश्न गर्ने हक सबभन्दा बढी मतदातालाई छ। मतदातालाई दलहरूतिर उभिएर प्रश्न गर्ने हक छ, मतदातालाई उम्मेदवारको सन्दर्भमा प्रश्न गर्ने हक छ। त्यो प्रश्न गर्दै गर्दा हामी दलहरूले तिमी ठिक छौ त कसरी ठिक छौ भनेर जनताले सोध्दै गर्दा उनीहरू बेठिक छन्, त्यसैले हामी ठिक छौँ भन्ने खालको जवाब फस्किएर पुग्दैन। हामी ठिक छौँ त हाम्रै कारणले ठिक छौँ भन्ने कुरालाई हामीले केन्द्रमा राखेर सबै दलले चुनावलाई एउटा लोकतान्त्रिक संस्कृतिको एउटा पद्धतिको, एउटा प्रेमको, एउटा उत्साहको, समाजमा नयाँ विश्वास भर्ने एउटा अनुष्ठानको रूपमा प्रयोग गर्नलाई जरुरी छ। चुनावलाई त्यसैले हामी सत्यको परीक्षण गर्ने, चुनावलाई त्यसैले हामी तथ्यको अन्वेषण गर्ने थलोको रूपमा पनि लिने गर्दछौँ, बुझ्ने गर्दछौँ। तर कतिपयले अहिले निर्वाचनको मैदानमा हामीले भन्ने गरेको सुनेका छौँ, खास गरी 79को निर्वाचनमा आइसकेपछि त्यहाँदेखि यहाँसम्म आइपुग्दै गर्दाखेरि कतिपयले भन्दै गरेको सुनेका छौँ, हाम्रो मुद्दा के हो, तपाईँको मुद्दा के हो, तिम्रो मुद्दा के हो भन्दै गर्दा पुरानाको दिन गए, मुद्दा के हो भन्दा पुरानाको दिन गए, जम्मा जम्मी यो खालको अभिव्यक्ति राखेर पुरानाको दिन गए भन्दै गर्दाखेरि दलहरूकै दिन गए भन्ने खालको मनोविज्ञान पनि राखेको हामीले सुनेका छौँ। अनि भन्दै गर्दा भन्छन् दलहरूले वर्षौँ वर्षसम्म शासन गरे, अब मानिसहरू स्वतन्त्र हुनुपर्छ। निश्चय नै राजनीतिक दलहरूप्रति कतिपय असन्तुष्टिहरू रहे, राजनीतिक दलहरूले शासन गर्दै गर्दा भएका कति कमी कमजोरीहरू पनि रहे, तर फेरि पनि एउटा दलको विकल्प अर्को दल बन्छ, लोकतन्त्रको विकल्प फेरि पनि लोकतन्त्र बन्छ, स्वतन्त्र भन्ने खालको बनिदिउन त भन्ने मनोविज्ञान पनि मानिसहरूमा आए। त्यो मनोविज्ञानलाई क्यास गर्नका लागि, त्यसलाई भजाउनका लागि एउटा दलले आफ्नो नामै स्वतन्त्र राखिदियो। यदि मान्छे स्वतन्त्र हुन्छ त ऊ दलको हुँदैन, कोही दल बनाउँछ त त्यो दल स्वतन्त्र भनिन्छ त त्यो स्वतन्त्र हुँदैन, दल हो भने स्वतन्त्र हुँदैन, स्वतन्त्र हो भने त्यो दलको हुँदैन। तर ठगी कहाँसम्म भयो भन्दै गर्दा दलको नाम पनि स्वतन्त्र राखिराखेर नागरिकको भावनालाई, मानिसको असन्तुष्टिलाई भजाउने क्यास गर्ने प्रयास गरियो। आदरणीय साथीहरू, नेपाली काङ्ग्रेस पार्टी आज कीर्तिपुरको यो जमिनमा उभिएर बडा सम्मान, शान र खुला हृदयका साथ भन्न सक्दछ, स्वतन्त्र यो देशको हरेक नागरिकलाई बनाएको त काङ्ग्रेस पार्टीले हो। आज कुनै दलमा हुनु या नहुनु स्वतन्त्र हुनु होइन, स्वतन्त्रता यो देशको नागरिकलाई राणाबाट मुक्ति गराएर राणाहरूको कैदमा रहेको देशलाई जुन बेला बोल्न पाइँदैन थियो, लेख्न पाइँदैन थियो, विरोध गर्न पाइँदैन थियो, सारा नागरिकलाई काँधमा बन्दुक भिरी राखेर राणाको किल्लातिर ताकेर राणा शासनलाई ध्वस्त गरेर हरेक नागरिकलाई स्वतन्त्र बनाउने कर्तव्य त नेपाली काङ्ग्रेस पार्टीले पुरा गरेको हो। आज लेख्न पाइन्छ, आज बोल्न पाइन्छ, आज विरोध गर्न पाइन्छ, आज दल खोल्न स्वतन्त्रता छ, आज सम्पत्तिको हकको स्वतन्त्रता छ, त्यो सम्पत्ति बेच्ने स्वतन्त्रता छ, आज तपाईँ पढ्ने कुरामा स्वतन्त्रता छ, आज तपाईँले यो धर्म मान्ने या अर्को धर्म मान्ने भन्ने कुरामा स्वतन्त्रता छ। आज नेपालको प्रत्येक नागरिक आफै स्वतन्त्र छन् र यो स्वतन्त्र बनाउने कर्म सबभन्दा पहिले नेपाली काङ्ग्रेस पार्टीले गरेको छ र स्वतन्त्र ढङ्गले कुन दललाई रोज्न पाउने भन्ने पनि नेपाली नागरिकलाई स्वतन्त्रता छ। तिमी कुनै दललाई नरोज भन्ने खालको अभिव्यक्ति मानिसको स्वतन्त्र विवेकमाथिको हुकुम हो। तिमी कुनै दलमा नलाग भन्ने खालको आदेश नागरिकहरूले मान्नुपर्छ भन्ने जरुरी छैन। कोही व्यक्ति स्वतन्त्र पनि हुन सक्छ, कोही व्यक्ति कुनै दलमा पनि हुन सक्दछ। त्यसैले पुरानोको दिन गए भनिराखेर दलहरूको पद्धतिको विरुद्धमा जाने खालको मनोविज्ञानसँग हामी सहमत छैनौँ। आदरणीय साथीहरू, पुरानोको दिन गए भनिरहँदै गर्दा बिर्सिएका छन् मित्रहरूले, यो धरती आफैमा पुरानो हो, यो पृथ्वी आफैमा पुरानो हो।
हो, कीर्तिपुर नगरपालिकामा मङ्सिर 16 गते हुन लागेको उपचुनावमा राजनीतिक दलहरूका शीर्ष नेताहरूको ध्यान नै पुगेको छ, किनकि एउटा प्रतिष्ठाको लडाईँ उनीहरूको देख्न सकिन्छ। स्थानीय तहको उपचुनाव जित्न सकियो भने आफ्नो वर्चस्व कायम गराउन सहयोग पुग्छ भन्ने दलहरूको एउटा एजेन्डा छ र उनीहरूले जोडबल गरिरहेका छन् कीर्तिपुर नगरपालिकामा आफ्नो उम्मेद्वारले जितोस् र आफ्नो उम्मेद्वार जिताउनका लागि राजनीतिक दलका प्रमुख नेताहरू समेत कीर्तिपुर केन्द्रित भएका छन्।
यो 35 वर्षमा 1000 मान्छेले एकै ठाउँ काम गर्ने एउटा उद्योगको स्थापना हुन सकेन। तपाईहरुलाई थाहा छ, यो सुशीला मेरो साथी यहाँ मैले आज चाहिँ भेटेँ, हामी सरकारी क्याम्पसमा पढेको विद्यार्थी है। 2046 सालमा जतिवटा आङ्गिक क्याम्पस थियो त्रिभुवन विश्वविद्यालय अन्तर्गत, आज एउटा पनि आङ्गिक क्याम्पस यो 35 वर्षमा थपेन सकेन यिनीहरूले। आज प्राइभेट कलेजहरूको भरमा देश चलिराखेको छ र त्यो भएको कलेजहरूमा पनि विद्यार्थी छैनन्। किन यस्तो भयो? यसको एकमात्र जिम्मेवार भनेको यिनै पार्टी हुन्, यिनै नेता हुन्। र म तपाईहरुलाई भन्छु, संसार बन्न सक्ने हाम्रो देश मात्रै नबन्नु पर्ने कुनै कारण छैन। हाम्रा युवाहरू गएर दुबई बन्ने, कतार बन्ने, मलेसिया बन्ने, तर हाम्रो देश नबन्नु पर्ने के कारण छ? तपाईहरू धेरै दुबई जानुभएको होला, कतार जानुभएको होला, साउदी जानुभएको होला। त्यो बालै बाला भएको ठाउँ आज हाम्रो युवाहरूको लागि रोजगारदाता देश भएका छन्। त्यस्तो जटिल भौगोलिक परिस्थिति भएका देशहरूले उन्नति गरेका छन् भने हाम्रो यो देश त भूस्वर्ग हो। यस्तो देश दुनियाँमा कहीँ पनि छैन। यस्तो राम्रो देश, यस्तो वैभवशाली देश कहीँ पनि छैन। तर यो देश किन बनेन? किन हामी मागी खानेहरूको देश भयो? किन आफ्नो छोराहरू बेचेर चलाउनु पर्ने देश भयो? त्यसको एउटै मात्रै कारण हो, हामीले ठिक नेतृत्व पाएनौँ। यिनीहरू जो नेतृत्व छ यिनीहरूले ल्याएको व्यवस्था ठिक भएन। आज हेर्नुहोस् त, मान्छे तिनै छन्, तिनले ल्याएको व्यवस्था, न्यायाधीश उनीहरूले नियुक्ति गर्ने, काङ्ग्रेस, एमाले, माओवादी भाग लगाएर न्यायाधीश नियुक्ति गर्छन्। भ्रष्टाचार गर्यो भने कारवाही गर्ने निकाय अख्तियार, अख्तियारमा काङ्ग्रेस र एमाले माओवादीले भाग लगाएर नियुक्ति गर्छन्। संवैधानिक अङ्गहरूमा चाहे त्यो मानव अधिकार आयोग होस् अथवा अरू कुनै पनि आयोगहरू हुन्, तिनीहरूमा दलको भागभण्डाबाट नियुक्ति हुन्छ, सल्लाहबाट नियुक्ति हुन्छ। सल्लाह मिलेन भने त्यो पद नै खाली रहन्छ। अहिले सर्वोच्चमा न्यायाधीशहरूको पद खाली भएको छ।
उपचुनावमा कसले बाजी मार्ला? यहाँ स्वतन्त्र उम्मेद्वार पनि छन्, दलीय उम्मेद्वार पनि छन्। नेपाली कङ्ग्रेस, नेकपा एमाले, माओवादी केन्द्र लगायत स्वतन्त्र उम्मेद्वार समेत यो चुनावी मैदानमा रहँदा प्रतिस्पर्धा तीव्र हुने देखिएको छ।
राष्ट्रियताको सम्बन्धमा चेतनाको बिगुल फुक्ने मान्छे हाम्रो राजमान मानवजी हुनुहुन्छ। उहाँ राष्ट्रियताको, जात जातिको, धर्म संस्कृतिको, सबैको ऐक्यताको आधार हुनुहुन्छ। यसैले उहाँले आफ्नो नाम पछाडि मानव राख्नु भएको छ। मानव एकताको प्रतीक हो। तपाई कोही काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा इत्यादि कसैको उहाँ विरोधी होइन। उहाँ एमालेको पनि मान्छे हो, माओवादीको पनि मान्छे हो, राप्रपाको पनि हो, रासोपाको पनि हो, लोसपाको पनि हो, सबैको मान्छे हो। किनकि मेयर हुनका लागि जब दलको हुन्छ, तपाईले उसलाई भेट्नका लागि आफ्नो कुरा राख्न पनि पार्टीको च्यानल मार्फत जानुपर्छ। तपाईको सोझो सम्पर्क उहाँसँग हुनेछ। उहाँले यस पूर्व नै घोषणा गर्नुभएको छ, मैले मेरो सचिवालयमा मेरा परिवारका मान्छे राख्दिनँ।
सोझो जनतालाई भेट्नका लागि, कुरा गर्नका लागि म भोलि पनि यो सडकमा आएर हिजो जस्तो सफा गर्ने काम पनि गरिरहनेछु, अरू कामहरू पनि म गरिरहनेछु। यस पूर्वका धेरै योजनाहरूमा, ठुला ठुला परियोजनाहरूमा उहाँले सक्रियतापूर्वक, सफलतापूर्वक आफ्नो नेतृत्व कति सफल छ, सबल छ भन्ने देखाइसक्नु भएको छ। राष्ट्रिय योजनाहरूमा उहाँ हुनुहुन्छ, धेरैलाई जानकारी नहुन सक्छ। कतिपयले मैले भन्ने गरेको सुने कि राजमान मानवज्यूलाई अलिकति आउटर एरियाका अलि क्षेत्री बाहुन साथीहरू भएको ठाउँमा मत कम आउला कि भनेको पनि मैले सुने। तर राजमान मानवज्यू, तपाईँले 16 वर्ष अगाडिदेखि यो बढार्दै हिँड्दा यो घर क्षेत्रीको हो कि बाहुनको हो भनेर माथि हेरेर बढार्नु भएको हो? त्यस्तो हो? तपाईँले क्षेत्री बाहुन जनजाति नेवा समुदाय सबैको अगाडि घर अगाडि बढार्नु भएको छ, घर छुट्याउनु भएको छैन। उहाँले तपाईँले गर्नुभएको फोहोर सफा गर्दै हिँड्नु भएको छ। यसैले जति साथीहरू बाहिरबाट आएर यहाँ बसोबास गर्ने हुनुहुन्छ, म ढुक्क छु, विश्वस्त छु कि राजमान मानवज्यूले हिजोदेखि नै यी कामहरू गर्दा कुनै जात जाति समुदाय छुट्याउनु भएन। आज मतदाता साथीहरूले त्यो छुट्याउनु हुने छैन। तपाईँको आँखाले जे देखिरहेको सत्य छ, यो 16 वर्ष अगाडिदेखि न्याय तपाईँले गर्नुहुन्छ, मलाई विश्वास।
प्रतिस्पर्धामा कसले बाजी मार्छ त्यो भने मङ्सिर 16 गते मतदाताले मतपेटिकामा मत दिँदा र त्यसको मतगणना सुरु भयो भने र अन्तिम परिणामले नै बताउनेछ। हौस् त अहिलेलाई कोर इस्यु यति नै। क्यामेरामा हेमन्त कटुवालका साथ बालकृष्ण शर्मालाई पनि बिदा दिनुहोस्। नमस्कार।